म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा थर्ड इयर पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। आज म तपाईँहरूलाई बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल बुकमा इन्कम फ्रम इम्प्लोइमेन्ट भन्ने च्याप्टर छ। त्यो च्याप्टरमा इक्जाममा आएको क्वेसन 2078 क्वेसन नम्बर 9, 70 सालमा आएको क्वेसनलाई सल्भ गरेर तपाईँहरूलाई बुझाउँदैछु, कृपया ध्यान दिनुहोला। यो क्वेसनमा मिसेस गङ्गा होइन, मिसेस गङ्गा भन्ने एउटा इम्प्लोइले फर्स्ट राउन्ड 2058मा त्यो जबमा के गर्यो, जब स्टार्ट गर्यो है। अनि त्यसपछि उसको बेसिक स्यालेरी 40,000, अनि ग्रेड, अनि म्याक्सिमम् स्यालेरी, अनि ग्रेड, अनि के छ त म्याक्सिमम् स्यालेरी छ है। अब हामीले कतिको स्यालेरी कतिको निकाल्छौँ? स्यालेरी फर 2080-81को हामीले के गर्छौँ, स्यालेरी निकाल्छौँ है, 2080-81को। अब 58देखि त 81सम्म धेरै नै ग्रेड हुन्छ नि त होइन। अनि पहिलो वर्षको स्यालेरी 40,000 छ, पहिलो वर्ष 40,000 नै पाउँछ। अब यो 40,000बाट 50,000सम्म जाँदाखेरि कतिले बढ्यो? 10,000ले बढ्यो। त्यो 10,000लाई 1,000ले डिभाइड गर्नुहोस् त, कति ग्रेड आयो? 10 ग्रेड आयो। 10 इन्टु 1,000 गर्दा कति आयो? 10,000। त्यसपछि फेरि अब 50,000बाट 64,000मा पुग्दा कतिले बढ्यो? 14,000ले बढ्यो, 14,000ले बढ्यो। त्यो 14,000लाई 2,000ले डिभाइड गर्दा कति आयो? 7 इन्टु 2,000 गर्दा कति आयो? 14,000 आयो, 14,000 आयो। यसरी टोटल स्यालेरी अब कन्टिन्यू 64 64 हजारै हुने भएको भएर हाम्रो एक महिनाको स्यालेरी कति आयो? 64,000 आयो। अरू क्लासमा मैले डिटेलमै सिकाइदिएको छु। अब यो 58देखि 80-81सम्म एकदम लङ प्रोसेस हुने भएर मैले सर्टकटमा गरिदिएको छु, सर्टकटमा पनि हेर्नु होला है त। अब यो 64,000, अब स्यालेरीमा हामीले के गर्ने, 64,000 इन्टु 12 गरेर लैजाने। यो मन्थली स्यालेरी हो, हामीलाई एनुअल स्यालेरी चाहिने भएको भएर हामीले के गर्ने, 64,000 इन्टु 12 गर्दा कति आयो? 7,68,000 आयो। यसै गरी अब क्वेसनमा दसैँ एलोएन्स, हामी यो दसैँ एलोएन्स र कन्ट्रिब्युसन टु पिएफ चाहिँ हामीले गभर्मेन्ट अर्गनाइजेसन भइसकेपछि हामीले के गर्नुपर्छ, लानै पर्छ। Dashain equal to 1 month salary, contribution to PF 10% of salary। यसरी हामीले स्यालेरी लग्यौँ, अनि दसैँ लग्यौँ, अनि पिएफ लग्यौँ। अनि क्वेसनमा भनेको छ city compensatory allowance, city compensatory allowance पनि हामीले इन्टु 12 गरेर लग्यौँ। क्लोथिङ एलोएन्स पनि हामीले लग्यौँ 25,000। डियरनेस एलोएन्स, महँगी भत्ता, डियरनेस एलोएन्स 2,000 इन्टु दसैँ एलोएन्स यहाँ भयो, dearness allowance 2,000 into 12 गरेर 24,000 लग्यौँ। मिटिङ एलोएन्स यो कहिले पनि जाँदैन, फाइनल विथहोल्डिङ इन्कम हो। Medical expenses reimburse by the office, medical expenses अफिसले दिएको भएर हामीले के गर्नु पर्यो, लानु पर्यो। रिम्बर्समेन्ट भनेको हामीले खर्च गऱ्यौँ, अफिसमा बिल पेस गऱ्यौँ, अफिसले हामीलाई सोध भर्ना गर्यो, त्यही भएर हामीले इन्कममा लानु पर्यो। अनि एजुकेसन एलोएन्स पनि हामीले लग्यौँ, एजुकेसन एलोएन्स पनि जान्छ। Her telephone and electricity bill paid by office, इम्प्लोइले जुनसुकै पर्सनल खर्च गर्छ त्यो अफिसले पेड गर्यो भने हामीले इन्कममा लानुपर्छ। टेलिफोन र इलेक्ट्रिसिटी बिल त गङ्गाको लागि त एक्सपेन्स हो नि, तर अफिसले पेड गरिदिएको छ, अफिसले दिएको छ भनेपछि उसले इन्कममा के गर्नु पर्यो, लानु पर्यो। She receive Dashain bonus and provident fund facilities, यो गभर्मेन्ट आइसकेपछि मैले लैदिइसकेँ। Interest income from private lending हो, यो इन्भेस्टमेन्टमा जाने आइटम भएको भएर छुट्टै calculation of accessible income from investment, त्यही भएर interest receive from private borrowing भनेर हामीले 44,000 इन्भेस्टमेन्टमा लग्यौँ। She claim tuition fee for his children 36,000 and purchase of books for her job ₹5,000 for deduction। उसले क्लेम गरेको हो तर अफिसले दिएको छैन, उसको पर्सनल खर्च भयो, यसलाई लान पाइएन। She claim premium 30,000 on her life insurance for deduction, यो चाहिँ हामीले केमा लान्छौँ, डिडक्सनमा लान्छौँ। यो सबै जोडिसकेपछि के आयो, एक्सेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आयो। त्यसै गरी यसमा छुट्टै हामीलाई के पनि दियो, interest receive from private borrowing भनेको इन्ट्रेस्ट भनेको इन्भेस्टमेन्टको इन्कम हो, त्यही भएर हामीले इन्भेस्टमेन्टमा लग्यौँ। इन्भेस्टमेन्ट र बिजनेसमा डिडक्सन पनि हुनसक्छ क्वेसनमा, त्यही भएर मैले फर्मेटमा डिडक्सन लेखिदिएँ अनि निल लेखेँ।
इम्प्लोइमेन्टमा डिडक्सन हुँदैन, इम्प्लोइमेन्टमा कुनै पनि खर्च घटाउन पाइँदैन, तर बिजनेस र इन्भेस्टमेन्टमा खर्च दिएको छ भने हामी के गर्नुपर्छ? माइनस गर्नुपर्ने भएको भएर मैले यहाँ लेखेर निल लेखिदिएँ। यसरी इम्प्लोइमेन्टको पनि एक्सेसेबल इन्कम आयो, इन्भेस्टमेन्टको पनि एक्सेसेबल इन्कम आयो। अब हामीले ट्याक्सेबल इन्कम निकाल्दैछौँ। Accessible income from employment above calculated, अनि इन्भेस्टमेन्टको पनि एबभ क्यालकुलेट यहाँ गरेको, अनि बिजनेसको निल छ। टोटल एक्सेसेबल इन्कम आयो 11,29,800। अब यसबाट हामीले रिडक्सन, गभर्मेन्टले दिएको फेसिलिटिजहरू हामीले के गर्छौँ? माइनस गर्छौँ। आरडिएलएचआर पिडिएफबी मध्ये हामीलाई रिटायरमेन्ट र लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ। रिटायरमेन्टको rules 1/3 of accessible income or actual भनेको 20% of salary or maximum 3 lakhs, whichever is less गर्दा यो एमाउन्ट आउँछ। तिनवटामा जुन सानो छ त्यो बाहिर लाने। लाइफ इन्सुरेन्स प्रिमियमको एलआइपीको रुल्स भनेको 40,000 or actual, whichever is less, यो दुइटामा 30,000 सानो आयो, यो जोडेर बाहिर लैजाने, यो घटाउँदा आउँछ टोटल ट्याक्सेबल इन्कम। यति धेरै चिज घटाउनु पर्ने हो, तर क्वेसनमा जम्मा दुईवटा मात्रै चिज दिएको भएर हामीले त्यो दुईवटा मात्रै के गर्यौँ? माइनस गऱ्यौँ है त। अब थर्डमा हामीले calculation of tax liability, tax liability निकाल्न भनेको छ। क्वेसन साइलेन्ट भयो भने एज्युम सिङ्गल स्ट्याटस गर्छौँ। फर्स्ट हाम्रो इन्कम कति भयो? 9,46,200। यो मध्ये फर्स्ट 5 लाखको, 5 लाख्सको 1% ट्याक्स तिर्छौँ, नेक्स्ट 2 लाख्सको 10% तिर्छौँ, अनि ब्यालेन्स 3 लाखसम्म हो तर पुगेन, ब्यालेन्सको हामीले कति गर्छौँ? 20% गरेर टोटल ट्याक्स लायबिलिटी कति आयो? 74,240। अब यसबाट हामीले चारवटा कुरा घटाउँछौँ, वुमन रिबेट अनि medical tax credit, foreign tax credit र टिडिएस घटाउँछौँ। अरू कुरा हामीलाई दिएको छैन। हामीलाई चाहिँ मेडिकल ट्याक्स क्रेडिट चाहिँ मेडिकल खर्च गरेको छ नि त, एक्चुअल खर्चको 15% or 750, whichever is less गर्दा 750 आयो। योबाट यो घटाइसकेपछि के आउँछ त? 73,490 ट्याक्स पेएबल, हामीले यति ट्याक्स पे गर्नुपर्ने देखियो। तर यो क्वेसनमा फेरि यो मिसेस गङ्गा हो नि, उसले रिबेट पाउँदैन। किन पाउँदैन भन्दा उसको इन्भेस्टमेन्टको इन्कम के भएको छ? मिक्स भएको छ है। इम्प्लोइमेन्टको इन्कममा मात्रै उसले के पाउँछ त? छुट पाउँछ। इन्भेस्टमेन्ट बिजनेस मिसियो भने वुमनले रिबेट पाउँदैन है त। यो क्वेसन एकदम सजिलो छ, घरमा प्र्याक्टिस गर्नुहोस्, नजानेको सोध्नु होला। Okay, bye bye.